काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र बालेन शाह जापान जाने भएका छन्। उनी केही दिनभित्रै टोकियो जान लागेका हुन्। सहरी विकास योजना सम्बन्धी कार्यक्रममा सहभागी हुन जान लागेको अन्तर्राष्ट्रिय सम्बन्ध सचिवालयका प्रमुख बलराम त्रिपाठीले बताएका छन्। उनको भ्रमणका लागि अनुमति माग्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा निवेदन पठाइएको छ, तर निवेदन स्वीकृत भइ नसकेकाले जाने मिति तय हुन बाँकी रहेको उनको भनाइ छ। कुनै पनि जनप्रतिनिधि विदेश जाँदाखेरि प्रमुख प्रशासकीय अधिकृतको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। प्रमुख त्रिपाठीका अनुसार भ्रमणमा जाने निर्णय भएपछि प्रमुख प्रशासकीय अधिकृतले त्यसै अनुरूप पत्र बनाएर मन्त्रालय पठाउँछन्। यता कार्यपालिका बैठकले पनि मेयरको भ्रमण अनुमोदन गर्नुपर्ने हुन्छ। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले भ्रमणका लागि केही दिन अगावै सिफारिस बनाइएको बताइएको छ। गुरागाई तिनै कर्मचारी हुन् जसलाई हटाउन मेयर बालेनले सक्दो प्रयास गरेका थिए। अहिले तिनै गुरागाईबाट उनले भ्रमणको सिफारिस बनाउनु परेको छ। कार्यालय घुस्न समेत नदिने अडान लिएका बालेनले उनैले निकासा गरेको तलब लिइरहेका छन् भने भ्रमण सिफारिसको लागि पनि उनकै आवश्यकता परेको छ। नयाँ बस पार्क स्थित निर्माणाधीन काठमाडौँ टावरको 12 तले नक्सा पास प्रक्रिया अगाडि बढाउनु पर्नेमा प्रक्रिया नै पुरा नगरी 19 तलाको नक्सा स्वीकृत दिएको आरोप लगाउँदै बालेनले उनीमाथि कारवाही गरेका थिए। तर अन्तत उही गुरागाईकै इन्ट्री भयो। उनले गुरागाईलाई रोक्नका लागि अनेकौं प्रयास गरे। महानगर कार्यालय बाहिर ठूलो संख्यामा नगर प्रहरी खटाए, ढोकामा तालाबन्दी गरे। त्यही पनि उपमेयर सुनिता डंगोल, वडा अध्यक्ष र कर्मचारीहरूको बलमा प्रवेश गराइएका गुरागाईबाटै काम गराउनु पर्दा मेयर वैदेशिक भ्रमणमा जाँदा कार्यपालिका बैठकबाट अनुमोदन गराउनु पर्छ, तर लामो समयदेखि महानगरको कार्यपालिका बैठक बस्न सकेको छैन। महानगरका सहायक प्रवक्तालाई नै यसबारे कुनै अत्तो पत्तो छैन। ध्रुवकुमार काफ्लेले मेयरको भ्रमणबारे कुनै जानकारी नभएको बताएका छन्।